हामी सडकमै सुताउन पनि तयार छौँ। त्यसमा पनि शिक्षक पोख्त छ, त्यसमा पनि पोख्त छ।
सरकारले पठाएको भिजलान्ते हो, सरकारले पठाएको भिजलान्तेहरू
भिजिलान्तेहरूलाई हामी माथि आइलाग्छ भने हामीले जाइलाग्छौँ। अब तपाईँहरूको मिडियाको अगाडि आएर तपाईँले हेरिराख्नु भएको छ, 2 लाख शिक्षक साथीहरूले निषेधित एरिया पनि तोड्नु भएको छैन, कुनै एउटा बोट
र
कसैलाई ढुङ्गा हानेका छैनौँ हामीले।
बिरुवा पनि भाँच्नु भएको छैन, सबैलाई सहयोग गरेर पठाइराखेका छौँ। कसैको हामीले चाहिँ त्यो उसमा चाहिँ गाडीमाथि चाहिँ तोडफोड पनि गरेको छैन।
एकदम
अनि एउटा भिजिलान्ते
ढुङ्गा हान्ने,
आएर शिक्षक साथीहरूलाई थर्काउँछ, ढुङ्गा हान्छ, होइन?
ढुङ्गा हान्छ, पढ्न जा भनेर पठाउँछ।
नागरिक पहिला भनेर लकेट लाएर आएर हामीलाई शङ्का थियो या भिजिलान्ते पठाएको छ, अब षड्यन्त्रमूलक तरिकाले पठाइएको।
षड्यन्त्र हुन्छ, षड्यन्त्र हुन सक्छ हामीसँग
गत वर्ष 4 जना पक्रेर बुझाएको
हो।
हामीले शान्तिपूर्ण आन्दोलनमा यस्ता घुसपैठ हुन्छन् भने
त्यसलाई के भयो? त्यसलाई के भयो? त्यो
हामी त्यतिकै होइन, हामी मरण अनसन पनि गर्न यहाँ तयार छौँ र हाम्रो मूल नारा छ
जाइलाग्छौँ।
यो सरकारले पठाएको भिजलान्ते हो, यसरी कमजोर पार्न नहोस्, खबरदार भन्न चाहन्छौँ हामी।
जितिन्छ कि बितिन्छ, बुझ्नुभयो? एकदम हामी मूल नाराका साथ हामी आएका हौँ र हामीले शिक्षकलाई
सरकारले हाम्रो आन्दोलन तुवाउनलाई पठाएको।
लाउँदाखेरि नागरिक पहिला भन्ने लकेट चाहिँ एउटा मैले पुलिस डिएसपी साहबलाई बुझाएको छु। अनि नेपालको राष्ट्रिय झन्डा छ र होइन हुन्छ, हामीले पुलिसलाई बुझाइसकेका छौँ। हाम्रो शिक्षक साथीहरूमाथि हातपात गरिसकेपछि हामी त्यो माथि जाइलागेका हौँ र यो नेपाल सरकारले पठाएको भिजिलान्ते र घुसपैठ हो। यो आन्दोलनलाई, हाम्रो शान्तिपूर्ण आन्दोलनलाई यो चाहिँ हामीलाई बिथोल्नका निमित्त पठाइएको एउटा पात्र हो, षड्यन्त्र हो। खबरदार सरकार, यही मिडिया मार्फत यदि शिक्षक जुझ्न पनि जानेका छन्, शिक्षक हुन्, सबै कुरा सिकाउन जानेका छन्, यदि हामीले मर्नु परेमा पनि उसलाई छोड्नेवाला थिएनौँ, तर हामी अलि स्वयं भएर उसलाई बुझायौँ। हामी नागरिक पहिला भन्ने उसले चाहिँ एउटा लकेट लाएर राष्ट्रिय झन्डा ओढेर आएर हाम्रो शिक्षकमाथि हातपात गरेको छ। यो नेपाल सरकारबाट पठाइएको घुसपैठ हुनसक्छ। हामी एकचोटि सुरक्षा डिएसपी साहबलाई बुझ्छौँ, यसलाई घोर भर्सना गर्दछौँ। र अर्को कुरा, आदरणीय शिक्षक साथीहरू, हाम्रो आज 20औं दिनसम्मको शान्तिपूर्ण आन्दोलनमा यसरी घुसपैठ भएको छ। त्यसैले तपाईँहरू हेरेर नबस्नुहोला। त्यस्ता पात्रहरू छन् भने हामी स्वयंसेवकलाई खबर गर्नुहोला। धुलो पिठो बढाउनुपर्छ, मार्नुपर्छ, यो त्यसमा सहयोग हुनुपर्छ। हाम्रा शिक्षक साथीहरूले खालि हेरेर मात्रै बस्नुहुन्छ। यस्ता घुसपैठलाई चाहिँ हामीले
संयमी पनि हुने, अनुशासित पनि हुने, घुसपैठ
तिर्न तयार छौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा अभिभावकहरूलाई यो भन्न चाहन्छौँ, हामी असार साउनमा पढाउँछौँ, शनिबार भन्दैनौँ, हामी दसैँ बिदा, जाडो बिदाका ती दिनहरूमा पढाएर पनि विद्यार्थी भाइ बहिनीहरूप्रति हामी गम्भीर छौँ, चिन्तित छौँ। तर यो राज्यहरू चिन्तित रहन्छ ती 60-70 लाख बालबालिकाहरूको निम्ति यो राज्य सरकार चिन्तित छैन भन्ने कुरा हामी यो आज 20औं दिनको आन्दोलनले पनि के गर्छ, जनाउँछ। अहिले नेपालमा मात्रै होइन, बाहिरी देशहरूमा समेत के भइसकेछ भन्दाखेरि नेपाली शिक्षकहरू किन आज यो माइतीघर मण्डलामा, यो टन्टलापुरे घाममा, यो काठमाडौँको यो प्रदेशी सहरमा आइरहेछन् भन्ने कुरा त के छ भन्दाखेरि थाहा पाउनु पर्यो के हाम्रो रहर हो, यो बाध्यता हो। जबसम्म शिक्षा ऐन प्राप्त हुँदैन तबसम्म यी नेपाली शिक्षकहरूले यो माइतीघर मण्डला छोड्ने छैनन्। एक हातमा शिक्षा ऐन लिएर मात्रै उनीहरू जानेछन्। हो, एक हजुर
मेरो एउटा प्रश्न, यो शिक्षा ऐनमा नि सामुदायिक विद्यालयमा पढाउने मात्र होइन क्या, सरकारी तलब भत्ता सुविधा लिनेहरूका छोराछोरी पनि सामुदायिकमै पढाउनु पर्छ भन्ने चाहिँ छ छैन?
हजुर। अब म तपाईँको प्रश्नको उत्तर दिन चाहन्छु र यो शिक्षा ऐनमा आओस्, यो शिक्षा ऐनमा आओस्।
पहिलो कुरो तपाईँको नानी कहाँ छ? मेरो नानी पढ्ने बेला भएको छैन।
शिक्षा ऐनमा नेपाल सरकारको सेवा सुविधा खाने सम्पूर्ण कर्मचारीहरूका छोराछोरीहरू र नेपाल सरकारले शिक्षा ऐनमा लेखाओस्, संविधानमा लेखाओस्। नेपाल सरकार हिम्मत छ, 2/3 छ नेपाल सरकार छ, हिम्मत छ।
शिक्षकको माग चाहिँ छ कि छैन यो ऐन चाहिँ?
यो हो, यो ऐनमा नेपाल सरकारले लेखाओस् र यो शिक्षा ऐनमा सम्पूर्ण शिक्षक कर्मचारी र यो देशका राष्ट्र सेवक जसले सरकारी तलब खान्छन् उनीहरूका छोराछोरीहरू सरकारी विद्यालयमा पढुन् भनेर नेपाल सरकारले ल्याओस्।
हो, छ भने ताली बजाऊ, छैन भने विरोध गरौँ। सम्पूर्ण बच्चाहरू सरकारी स्कुलमा पढाउ भन्ने छ, कुनै हालतले उकाको स्कुलमा भनेको छैन।
यो हाम्रो जोरदार माग पनि हो।
र हाम्रो माग पनि, हामी सञ्चारकर्मीको माग पनि शिक्षकको जायज माग सरकारले पुरा गर्नुपर्छ र शिक्षकले जुन यो नयाँ शिक्षा ऐन माग्दै गर्दाखेरि अनिवार्य सरकारी सेवा सुविधा लिने जति पनि कर्मचारीदेखि लिएर शिक्षकका छोराछोरी पनि अनिवार्य सामुदायिक स्कुलमै पढाउनु पर्ने ऐन ल्याउनु पर्यो भनेर त्यो पनि माग गर्नु पर्यो।
आफ्ना लागि र
त्यो माग छ, त्यो हाम्रो माग छ, त्यो हाम्रो माग छ, त्यो हाम्रो माग हो। र तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट म के कुरा भन्न चाहन्छु भने यो राष्ट्रिय परीक्षा बोर्डले तुरुन्तै सूचना निकालेर कक्षा 12 को परीक्षा चाहिँ कुनै पनि हालतमा पुरा हुन सक्दैन। किन भन्दा सम्पूर्ण चाहिँ केन्द्राध्यक्षहरू आज बानेश्वरदेखि माइतीघर मण्डलमा हुनुहुन्छ, सम्पूर्ण निरीक्षक शिक्षकहरू माइतीघर मण्डलमा हुनुहुन्छ। यो परिस्थितिमा कुनै पनि हालतमा कक्षा 12 को परीक्षा हुन सक्दैन। राष्ट्रिय परीक्षा बोर्डले तत्कालै सूचना निकालेर विद्यार्थीहरूको भ्रम चिर्नको लागि र अर्को मिति सार्नको लागि पनि म च्यालेन्ज गर्न चाहन्छु। र तपाईँले जुन प्रश्न उठाउनुभयो निजी बोर्डिङहरू के शिक्षकले खोलेका हुन्? त्यहाँ प्रधानमन्त्रीको श्रीमतीको लगानी छ, प्रधानमन्त्रीको लगानी छ, त्यहाँ शेरबहादुर देउवाको बुढीको लगानी छ। किन बन्द गरिँदैन? तुरन्त बन्द गरियोस्, सम्पूर्ण निजी शिक्षाहरू बन्द गरियोस्। हामीलाई पढाउँ, हामी सरकारी विद्यालयमै पढाउँछौँ, हाम्रा छोराछोरी सरकारी विद्यालयमै पढाउँछन्। शिक्षा ऐन र संविधानमा यो सम्पूर्ण निजीलाई चाहिँ सरकारीकरण गर्नु पर्यो, सम्पूर्ण निजी विद्यालयहरूलाई चाहिँ सरकारीकरण गर्नु पर्यो र सरकारी सेवा सुविधा खाने सम्पूर्ण चाहिँ शिक्षक, कर्मचारी, निजामती, राष्ट्रसेवक, पुलिस, सेना सबैका छोराछोरीलाई चाहिँ सरकारी विद्यालयमा पढाउने अनिवार्य नियम ल्याओस्। शिक्षकको तर्फबाट हामी सल्युट गर्न चाहन्छौँ, यो हाम्रो नियम हो।
नमस्ते, यहाँको परिचय,
नमस्ते सर। मेरो परिचय भन्नुपर्दा चाहिँ सर, मेरो नाम चाहिँ गङ्गा कुमारी खत्री हो। हाल म उदयपुर जिल्लाको कटारी नगरपालिका वडा नम्बर 11मा चाहिँ श्री सरस्वती माध्यमिक विद्यालय भन्ने विद्यालयमा चाहिँ कार्यरत छु।
कुनमा विद्यालय कर्मचारी टिचर के हुनुहुन्छ?
म चाहिँ स्थायी शिक्षक हो, प्राविको स्थायी हो सर।
स्थायी कति वर्ष भयो?
म भर्खरै सर एक साल मात्रै भयो।
हजुर, तपाईँहरू चाहिँ सडकमा के के माग लिएर आउनु भएको छ स्थायी टिचरहरू?
हजुर, एक साल। स्थायी शिक्षकको सर हामीलाई चाहिँ अब काम गर्ने वातावरण चाहिँ एकदम राम्रो हुनु पर्यो। अनि हामीलाई चाहिँ बढुवा पनि अब निजामतीमा जस्तै तहगत बढुवा छ, त्यो तहगत बढुवा उहाँहरूको जस्तै तहगत बढुवा हुनु पर्यो, सेवा सुविधा हुनु पर्यो र अलिकति यसलाई चाहिँ आकर्षक होइन, अब यता अलि राम्रो राम्रो पढेका राम्रो शिक्षा लिएका चाहिँ सबै बाहिरिनु भएको छ। शिक्षालाई गुणस्तरीय बनाउनका लागि चाहिँ त्यसलाई चाहिँ एकदमै योलाई चाहिँ आकर्षक पेसा बनाउनको लागि पनि सरकारको ध्यान जाओस् भन्ने कुरामा
जस्तो आज 20औं दिन भयो होइन शिक्षकहरूले सडक आन्दोलन थाल्नुभएको। शिक्षकहरूका माग चाहिँ एकदम महत्त्वाकांक्षी मागहरू धेरै छन्, जस्तो तपाईँले निजामती सरह सेवा सुविधा दिनुपर्छ होइन, अब राहत टिचरहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गरिनुपर्छ भन्ने लगायतका धेरै माग छन्, तर सरकारले सुनेको छैन अहिलेसम्म पनि होइन। अब यो तपाईँहरूको माग चाहिँ सम्बोधन होला भन्नेमा कतिको विश्वस्त हुनु?
सर यसमा चाहिँ अब अहिलेसम्म सुनवाई भएको छैन होइन, केही हुन्छ हुन्छ भन्ने केही सूचनाहरू चाहिँ अहिले पनि यहाँ सरहरूले चाहिँ माइकिङ गरिरहनु भएको छ, तर हामीलाई हुनै पर्छ भनेर हामी एकदम लागेका छौँ होइन। सबै हुन नसके पनि केही हदमा हुन्छ भन्ने अपेक्षा चाहिँ हामीले राखेका छौँ।
माग पुरा गर्न के के गर्नु भएको छ, के के कुन हिसाबमा लागिराख्नु भएको छ?
माग पुरा गर्न त सर हामी त अब सबै विद्यालयबाट हामीले कटारी नगरपालिकाभरिका विद्यालयबाट पनि सबै शिक्षकलाई हजुरहरू पनि सबै चाहिँ अनिवार्य रूपमा उपस्थित हुनुपर्छ, सबैजना भएर लाग्नुपर्छ। यो एकजनाको मात्रै आवश्यकता होइन, यो चाहिँ पूर्ण देशकै आवश्यकता हो। शिक्षालाई गुणस्तरीय बनाउन सके नै हाम्रो विकास हुन्छ भनेर हामीले चाहिँ सबैलाई सम्झाएर चाहिँ यो ठाउँसम्म
यदि जस्तो सरकारले तपाईँहरूको माग सम्बोधन नगरेर महिनौसम्म सडकमै उतार्यो भने के गर्नु?
त्यसो गरिरहनु भयो भने सर हामी चाहिँ सबैले सल्लाह गरेका छौँ, हामी चाहिँ विद्यालय नै खोल्दैनौँ, त्यो चाहिँ त्यसको प्रभाव चाहिँ सरकारलाई पनि पर्छ भन्ने छ हामीलाई।
भोलि जागिर जाने सम्भावना भयो भने सरकारले जागिर फाल्यो भने के गर्नुहुन्छ? अब तपाईँहरू विद्यालय पनि नजाने होइन, सडकमा आउने, विद्यार्थीले पढ्न नपाउने स्थिति आयो भने के गर्नुहुन्छ?
बरु त्यही अवस्था आएछ भने सर बरु हामी छोड्न पनि तयार छौँ, तर हामीलाई चाहिँ अलिकति सम्मान चाहियो, काम गर्ने वातावरण चाहियो हामीलाई, त्यही छ सर हाम्रो माग चाहिँ।
धन्यवाद।
Thank you sir.
छ। शिक्षकहरू हजारौँको सङ्ख्यामा देख्न सकिन्छ। यसरी चाहिँ आन्दोलनमा शान्तिपूर्ण आन्दोलन शिक्षकहरूले गरिरहेका थिए भने यति बेला चाहिँ घुसपेट भएको भन्ने कुराहरू चाहिँ खुलिरहेको छ र यति बेला चाहिँ उहाँको चाहिँ आइडेन्टिटी कार्ड नमिलेको र शिक्षक हो कि होइन भन्ने कुरा चाहिँ पूर्ण रूपमा खुलेको छैन। यति बेला देख्न सक्नुहुन्छ शिक्षकहरू चाहिँ यति बेला देख्न सक्नुहुन्छ तैनात अवस्थामा चाहिँ प्रहरीको पनि त्यस्तै उत्तिकै यहाँ भिडभाड रहेको छ र यति बेला प्रहरीको गाडी यति बेला आइसकेको छ, देख्न सक्नुहुन्छ। प्रहरीले चाहिँ यति बेला चाहिँ शिक्षक हो कि होइन भन्ने कुरा आइडीहरू भेरिफाई गरिसकेको छ, देख्न सक्नुहुन्छ।
बेला चाहिँ घुसपेट भएको भन्ने कुरा।
हातपात गर्यो, ढुङ्गामुढा गर्यो र उसले लकेट चाहिँ लाउँदाखेरि नागरिक पहिला भन्ने लकेट चाहिँ एउटा मैले पुलिस डिएसपी साहबलाई बुझाएको छु। अनि नेपालको राष्ट्रिय झन्डा छ र होइन हुन्छ, हामीले पुलिसलाई बुझाइसकेका छौँ। हाम्रो शिक्षक साथीहरूमाथि हातपात गरिसकेपछि हामी त्यो माथि जाइलागेका हौँ र यो नेपाल सरकारले पठाएको भिजिलान्ते र घुसपैठ हो। यो आन्दोलनलाई हाम्रो शान्तिपूर्ण आन्दोलनलाई यो चाहिँ हामीलाई बिथोल्नका निमित्त पठाइएको एउटा पात्र हो, षड्यन्त्र हो। खबरदार सरकार, यही मिडिया मार्फत यदि शिक्षक जुझ्न पनि जानेका छन्, शिक्षक हुन्, सबै कुरा सिकाउन जानेका छन्, यदि हामीले मर्नु परेमा पनि उसलाई छोड्नेवाला थिएनौँ, तर हामी अलिक स्वयं भएर उसलाई बुझायौँ। हामी नागरिक पहिला भन्ने उसले चाहिँ एउटा लकेट लाएर राष्ट्रिय झन्डा ओढेर आएर हाम्रो शिक्षकमाथि हातपात गरेको छ। यो नेपाल सरकारबाट पठाइएको घुसपैठ हुनसक्छ। हामी एकचोटि सुरक्षा डिएसपी साहबलाई बुझ्छौँ, यसलाई घोर भर्सना गर्दछौँ। र अर्को कुरा, आदरणीय शिक्षक साथीहरू, हाम्रो आज 20औं दिनसम्मको शान्तिपूर्ण आन्दोलनमा यसरी घुसपैठ भएको छ। त्यसैले तपाईँहरू हेरेर नबस्नुहोला। त्यस्ता पात्रहरू छन् भने हामी स्वयंसेवकलाई खबर गर्नुहोला, धुलो पिठो बढाउनुपर्छ, मार्नुपर्छ, र त्यसमा सहयोग हुनुपर्छ। हाम्रा शिक्षक साथीहरूले खालि हेरेर मात्रै बस्नुहुन्छ।
ठिक छ, संयमित पनि हुने, अनुशासित पनि हुने, घुसपैठ।
यस्ता घुसपैठलाई चाहिँ हामीले।